हामीसँग सामाजिक अभियन्ता रमिला कार्की र रूपक बाँसुरीजी हुनुहुन्छ। दुवैजनालाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै
के छ आजभोलि व्यस्तता केमा छ तपाईँहरूको?
व्यस्तता, सामाजिक कार्य, घरको काम, अब त्यही हो आफ्नो व्यस्तता, सबैतिरको सबै गर्दाखेरि व्यस्तै हुनु पर्यो, व्यस्तै छौँ।
हजुर, अहिले पछिल्लो समय थुप्रै सामाजिक अभियन्ताहरू आफ्नो अभियान लिएर हिँडिराखेको बेलामा तपाईँहरू चाहिँ विशेष तपाईँहरूको चाहिँ के छ, मैले चाहिँ त्यो बुझ्न खोजेको थिएँ।
को अभियन्ताले के काम गर्दै हिँडेर
जस्तै भाइरल भइरहेछ नि त नि अहिले हेमराज थापा, ज्वाला सङ्ग्रौला हुनुहुन्छ, उहाँहरूले यस्तो मेन पावरमा गएर यसरी ठगी गर्ने व्यक्तिहरूलाई यसरी भनौँ न समातेर चाहिँ अन the spot media लगेर चाहिँ उहाँहरूको हरेक कर्तुतहरूको पर्दाफास गरिरहनु भएको छ।
के भाइरल, त्यो नचाहिने काममा भाइरल।
तपाईँहरू चाहिँ केमा व्यस्त हुनुहुन्छ भनेर भन्न खोजेको कि?
यस्तो हुन्छ, त्यो गर्दैमा अब त्यो चाहिँ व्यस्तता, अनि हामीले चाहिँ केही नगरेको हुँदैन नि त, हामीले पनि भित्री रूपमा नदेख्ने पाराले हामीले काम गरिरहेछौँ होइन। भाइरल हुनै पर्छ र देखाउनै पर्छ र टिभी फुटेजमा होइन, अब स्क्रिनमा क्यामेरामा देखाउनै पर्छ भन्ने छैन नि त।
होइन, भाइरल होइन, भाइरल भन्दा पनि एउटा देश र जनताको लागि एउटा सेवा हो नि त। त्यो भनेको एउटा पीडित व्यक्तिलाई, पीडित व्यक्तिको लागि गरेको एउटा राम्रो काम हो नि त।
यस्तो भयो, त्यो त टाउको नसमातिकन पुच्छर समात्न गएको जस्तो लाग्यो है मलाई त। त्यो राम्रो होइन नि त। टाउको पहिला टाउको को हालखबर के छ होइन, त्यो नबुझिकन एकैचोटि त्यो पुच्छरतिर गएको जस्तो भएन र। त्यसलाई चाहिँ सामाजिक सेवा भनिँदैन कि, बुझेर होइन, सिस्टमले होइन, हामीले सबै कुराहरू मिलेर मिलाएर जानुपर्छ कि। त्यो कुरामा चाहिँ मलाई राम्रो लाग्छ होइन। अब सबैको यस्तो हुन्छ नि त, सबैको चरित्र हुन्छ होइन, सबैको आफ्नो एउटा इज्जत हुन्छ, सबैको आफ्नो ठाउँमा आफ्नो व्यवसाय हुन्छ होइन।
कस्तोलाई चाहिँ सामाजिक सेवा भनिन्छ?
त्यसलाई चाहिँ एकैचोटि क्यामेरा लगेर त्यस चलाउनु र क्यामेराको अगाडि होइन कसैको इज्जत चरित्र हत्या गरिदिनु, त्यो चाहिँ राम्रो लाग्दैन कि मलाई। जस्तो सुकै होस्, पहिला सुरुमा चाहिँ हुनु पर्यो, कस्तो हुनु पर्यो भने पहिला चाहिँ सिस्टमले जानु पर्यो, पहिला सल्लाह टेबल टक होइन, त्यो हुनु पर्यो।
कुनै कुनै
त्यहाँबाट पनि भएन भने, त्यहाँबाट पनि केही विकल्प लागेन भने बल्ल त्यस्तो मान्छेहरूको चाहिँ चरित्र हत्या गरेर एउटा चाहिँ होइन मिडिया मार्फत चाहिँ गर्नु बेस्ट लाग्छ है मलाई।
होइन, यस्तो कुनै पनि व्यक्तिले इलिगल रूपमा नेपालका युवाहरूलाई थुप्रै पैसा लिएर बाहिर पठाउने, फस्ने, कति व्यक्तिहरू त बाहिरै डेथ भएर पनि नेपाल आएको अवस्थामा त्यसरी भनौँ न इलिगल तरिकाले पठाउनेहरूलाई त गर्नुपर्ने त्यस्तै होइन र?
यस्तो हो नि त, त्यो त सरकार हो नि त, सरकारले गर्नु पर्यो नि त पहिला सुरुमा होइन। सरकारलाई घचघचाउने हो हामीले सरकारलाई घचघचाउने हो नि त पहिला सुरुमा।
सरकारको नजर त्यहाँ पुगेन नि त, सरकारको नजरै पुगेन।
सरकारको काम हो त्यो, हाम्रो काम होइन, सरकारको काम हो त्यो। सरकारलाई हामीले घचघचाउने हो, सम्बन्धित निकायमा जाने हो हामी होइन त्यो ठाउँमा। तर मान्छेको व्यक्तिको अफिसमा गएर चरित्र हत्या गर्न मिल्दैन। भोलि मेरो पनि व्यवसाय छ होइन, मेरो व्यवसायमा पनि कोही होइन त्यसरी जानी नजानिकन होइन एक्कासी आउँदाखेरि म कस्तो हुन्छु होला होइन। त्यति बेला सामाजिक अभियन्ता हो
तपाईँ सामाजिक अभियन्ता हो कि होइन? तपाईँ यो विषयलाई लिएर सरकारलाई घचघच्याउन जानुभयो कि भएन?
मैले त आफ्नो तरिकाबाट बुझिरहेको छु होइन। अब कुन हिसाबले गर्दा अब एक वर्ष त लकडाउनै भयो होइन, एक वर्ष लकडाउन भएर बल्ल सुचारू भएको छ। सबैलाई त्यही त हो नि, गाह्रो छैन, भाडा तिर्नुपर्छ होइन, मान्छे गएको छ छैन, उडेको छ छैन, फर्केर आएको छ। यो एक वर्ष त
तपाईँले भिडियो पुरा हेर्नु भएन कि क्या हो? थम्बनेल र टाइटल मात्र हेर्नुभयो कि क्या हो?
कस्तो सबै हेरेको छु मैले त यो बारेमा भनी नि होइन। म त अब यहीँ भ्यालीभित्र जन्मे हुर्केको मान्छे होइन, हरेक कुराहरू मेरो आफ्नो आफन्त यो फिल्डमा मेन पावरै खोलेर बस्नु भएको होला, मेरै घरभित्रको मान्छे जानुभएको छ होला होइन। यो दुईवटा एङ्गलबाट बुझेको छु कि मैले राम्रोसित होइन। भन्दाखेरि कस्तो हुन्छ भने यो बारेमा त 10 वर्ष 15 वर्ष अगाडिदेखि भाइरलै भइरहेको छ नि त। बुझेर मात्रै हात हाल्नुहोस् होइन, बुझेर मात्रै कुन देश जानलाई कुन कति पैसा लाग्छ भन्ने कुरा चाहिँ होइन। कोही आँखा नभएको खुट्टा नभएको त विदेश जाँदैन नि त होइन। त्यो कारणले बुझ्नु पऱ्यो नि त। यत्रो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ होइन, ठगीमा पर्नु होला होइन, विदेशमा गएर अल्पत्र पर्नु होला, बुझेर जानुहोस् भनेर भन्दा भन्दै हाम्रो देशको जनताहरू चाहिँ कति अबुझ भएको भन्छु कि, बुझ्नु पऱ्यो नि त होइन। अनि यो एक आपसमा झगडा लडाइँ गराएर यो त राम्रो हुँदैन। पहिला सुरुमा जानुभन्दा अगाडि बुझ्नु पऱ्यो, जाने भन्दैमा त्यही पैसा बरु होइन कति लाख तिरेर जान लाग्नु भएको छ, त्यही पैसा एउटा नाङ्लो व्यापार गर्नु होइन, बरु एउटा ठेलामा एउटा केही काम गर्नु, त्योमा पनि त सकिन्छ नि, सकिँदैन। आँखा बन्द गरेर एकदमै विदेशमा चाहिँ के के न पैसा पाउँछ जस्तो गरेर त्यो 4-5 लाख रुपियाँ पनि ब्याङ्कमा डिपोजिट जग्गाहरू राखेर ऋण काटेर चाहिँ जान उहाँहरू तयार हुनुहुन्छ होइन। तर आफ्नै देशभित्र पनि एउटा सानोतिनो त्यही पैसाले हुन्छ नि त, हुँदैन र। त्यो नगरिकन अनि जानुहुन्छ, अनि फेरि पैसा डुबिसकेपछि चाहिँ अब म के गर्ने होला भन्नुहुन्छ कि। जानी जानी हाम्रो नेपालीहरू बुझ पचाइरहनु भएको छ कि। म यो कुरामा चाहिँ दुई पक्षलाई नै म एकदमै मेन पावरले पनि त्यही अनुसारको बिजनेस व्यापार गरेर अगाडि बढाएको छ र जानी पनि त्यही के जग्गा राखेर यहीँ हाम्रो देशभित्र काम गर्न सकिँदैन, विदेश किन जानु पऱ्यो के? ठुलो लोभमा पर्नुहुन्छ, भएको त्यही रकम पनि डुब्छ कि। म त यही भन्छु। अब
बाँसुरीजीतर्फ लागेँ, उहाँले भन्नुभयो होइन सबैले आफ्नो व्यवसाय गर्न पाउनुपर्छ, आफ्नो व्यवसाय गरेर खाना पाउनुपर्छ भनेर भन्नुभयो।
हजुर पऱ्यो पऱ्यो।
भनेपछि नेपालमा जति पनि मेन पावरहरू छन् होइन, तिनीहरूले एउटा नेपाली युवालाई बेरोजगार, नेपालमा त रोजगारको व्यवस्था छैन होइन, बेरोजगार युवाहरूलाई चाहिँ त्यसरी लोभ लालच देखाएर झुक्क्याएर छक्याएर विदेश पठाउन पाउने होइन त?
हजुर,
त्यसो भए
पाउने भन्दा पनि रूपा बाँसुरी त्यसरी बोल्ने, त्यसरी हिँड्ने होइन। हामीले त मेन पावरै बन्द गर्नुपर्छ भनेर बोलिराखेको छौँ। विदेशै रोजगारको लागि भनेर विदेशै नजाउँ, आफ्नै देशलाई बनाउनु पर्छ। विदेश जाने नै होइन, आफ्नै देशमा काम गर्ने। आफ्नै देशमा त काम गर्ने नेपालीहरूले अल्छी गर्छन् अथवा आफ्नै देशमा त पैसाको लागि मान्छेले कतिसम्म गर्छन् भन्ने कुरो मलाई थाहा छ। बाहिर देशमा गएपछि कति दुःख छ, पीडा छ भनेर आज र आजभन्दा 2-4 वर्ष अगाडिदेखि मैले कराइराखेको छु।
हजुर
त्यही भएर म चाहिँ के भन्छु भने त्यो पाउनुपर्छ भन्ने कुरो होइन कि अब हामीले मेन पावर बन्द गर्नुपर्छ भनेर बोले पनि यो कुराहरू पुरा गराउनु त सकिँदैन। बोलेको कुरा पुरा हुनुपर्छ भन्ने सोच हो मेरो चाहिँ। कस्तो आफ्नो अफिसमा संस्थामा हजुरको मेरो त कम्पनीको बाहिर गेटमा नो इन्ट्री भनेर लेखा हुन्छ, विथआउट पर्मिसन।
हजुर
अनि एउटा नियम सिस्टम त उहाँले भने जस्तै चाहिन्छ नै होइन, कि सरकारले खटाएको टोली हुनपर्छ होइन। अब नभए अभियन्ताहरूले त्यसो गर्न पाउने भए हामी पनि अब अभियन्ता पनि हौँ, हामी पनि अब मिडिया त छ हाम्रो साथमा नि धेरै, हामी पनि अब कुन ठाउँमा बसेर नाम निकाल्ने हो कि भन्ने तरिकाले जान चाहिँ मन लागेको छ।
हजुर हो, त्यसरी चाहिँ जानु मन लागेको छ है।
तपाईँहरू त्यसमै मात्र ठुलो वा गर्व लाग्दो रहेछ, गर्व लाग्दो रहेछ।
भनेपछि तपाईँले भन्नुभयो, मैले तपाईँले
त्यति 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 काम गर्दा कतिपय मिडिया तपाईँले अहिले भन्नुभयो नि, मिडियाको अगाडि आइसक्यो पनि भन्नुभएको छ होइन।
हजुर हजुर
मिडियाबाट आएको फेक न्युजहरू पनि त छ नि त। मिडियाबाट भनौँ अथवा राष्ट्रिय टेलिभिजनको यो के अरे के हो बिर्सेँ मैले है,
तपाईँले बिर्सिनु, मैले यही बेला तपाईँलाई रोकेँ, मैले तपाईँलाई बिचमा काटेँ।
होइन, विजयसाईको फेक न्युजहरू पनि आएको थियो नि त। सबै कुरो मिडियाबाट आउँदैमा राम्रो नै हुन्छ भनेर म चाहिँ विश्वास पनि गर्दिनँ होइन।
भनेपछि मेन पावरका जति पनि जुन सङ्गठन छ, जति अस्ति मेन पावरमा छड्के गरियो ती मेन पावरहरू ठिक छन् तपाईँको तात्पर्य
यस्तो ठिक छन् भनेको होइन है,
होइन, मेन पावरै बन्द गर्ने भनेर जाउँ न, हामी पनि साथ दिन्छौँ।
होइन? विजय शाहीसँग जोड्नु हो नि त उहाँले फेरि।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
मेन पावर ठिक छ भन्ने भएन होइन।
हजुर
यस्तो भयो, मेन पावर सबै ठिक हुन्छन्, मेन पावरभित्र रहेको टेबल कुर्सीमा बस्ने मेन पावर हाकिमहरू ठिक हुन्छन् भन्ने होइन होइन।
हजुर
त्यहाँको सिस्टम पहिला हेर्नु पऱ्यो होइन, कुन देश जानलाई कति पैसा लाग्छ होइन, कुन तरिकाबाट गइरहेको छ, इन्डियाबाट पठाएर हो कि होइन, डाइरेक्ट पठाइरहेको हो कि, कति पैसा लाग्छ भने त पहिला सुरुमा हामी पहिला अध्ययन गरौँ न, त्यहाँ गएर कति पैसा लाग्छ, झ्याप्प किन पैसा बुझाउने होइन, बुझौँ, चित्त बुझ्दैन भने नजाउँ भन्छु के म।
होइन त्यसरी विदेश पठाउने मेन पावरै बन्द गर्ने भनेर लागौँ न, कुन चाहिँ अभियन्ता लाग्छ ल, हामी त्यसको पछि लाग्छौँ, लाग्न पर्यो।
तपाईँ कहिलेदेखि लाग्नुहुन्छ यो अभियानमा? ल तपाईँले
सबैजना लाग्छौँ बरु।
अहिलेसम्म रूपक बाँसुरीले के कार्य गर्यो त? सङ्गीत निःशुल्क सिकायो भने सङ्गीत सिकाउने, राम्रो बनाउने नि विद्यार्थीहरूलाई, अनि यही देशको लागि केही गर्नुपर्छ भनेर विदेश जानबाट भुलाएको कसले त?
ए तपाईँले भुलाउनु भयो।
हामीले छैन, यही नेपालमा गर्नु पऱ्यो क्या गर्व।
यस्तो हुन्छ है, हामीले कसैको
हामी त विदेश जानको लागि बरु मेन पावर बन्दतिर गर्नेमा बोल्छौँ
सुन्नु न, मैले चाहिँ के भन्छु भने हामीले कसैको हस्तक्षेप गर्नु हुँदैन। उहाँहरूले पनि घर जग्गा जमिन बेचेर होइन, आफ्नो लगानी लगाएर होइन, एउटा मेन पावर खोल्नलाई अरबौँ होइन लगाएर करोडौँ लगाएर गरिराख्नु भएको छ होइन। अब विगत अब यो एक वर्षदेखि त उहाँहरू पनि डुबिरहनु भएको छ होइन, सरसर्ती हेर्दाखेरि होइन।
हजुर
र कोही मेन पावरहरूले राम्रो पनि गर्नुभएको छ, एकदम राम्रो ठाउँमा सही ठाउँमै लगेर सही काम गरेर होइन, एकदम सिस्टमले गर्नुभएको छ। तर कोही कोहीहरूले चाहिँ यसलाई ठगी खाने भाँडो पनि बनाउनु भएको छ। हो ठिक छ, यो ठगी खाने भाँडो गरेर बस्नु भएकोहरूलाई चाहिँ नियम कानुन अनुसार हामीले होइन गर्नु पनि ठिक हुन्छ। र त्यसरी अरूले गरेको ठाउँमा टेबलमा गएर टेबल ठटाउने होइन, मिडियाहरू लगेर अनि उहाँहरूको पनि इज्जत छ होइन, आफ्नो ठाउँमा ऊ हुन्छ। उहाँहरूले गल्ती गर्नु भयो त त्यो सम्बन्धित ठाउँमा लगेर हामीले त सरकारलाई घचघचाउने हो नि त। त्यसरी गएर होइन, मेरो भोलि मेरो घरमा त्यसरी कोही अन्जान व्यक्तिहरू त्यसरी क्यामेरा लिएर आयो भने मैले के भन्ने त्यो बेलामा होइन। त्यसरी चाहिँ कसैको पनि चरित्र, नेपालीले नेपालीको कुरा बुझ्नुपर्छ, त्यसरी चरित्र हत्या गर्नु मिल्दैन होइन। यसलाई सिस्टम यत्रो त बिग्रिसक्यो हाम्रो देश होइन। विदेश गएर कति अल्पत्र पर्नु भएको छ, कति फर्केर आउनु भएको छ, कति बाक्सामा प्याक भएर आउनु भएको छ, त्यो कुरा हो कि। तर जानेले पनि बुझ्नु पऱ्यो र पठाउनेले पनि बुझ्नु पऱ्यो। हामी बिचमा यसरी होइन हाँसोको पात्र चाहिँ नबनाउँ भन्छु कि, हामी चाहिँ बिचमा नखट्यौँ कि यसरी, हामीले चाहिँ सरकारलाई ढकढकाउँ होइन। त्यसपछि हजुर
मैले एउटा कुरा यसमा जोड्न चाहेँ होइन।
होइन।
भनौँ न नेपालमा रोजगारी छैन होइन,
रोजगारी छैन होइन, रोजगारी छ, लाउनलाई सिस्टम मिलाउन नसकेको।
हामी सबैले देखेको भनौँ न सरकारले
रोजगारी छ, रोजगारी चाहिँ छ, रोजगारी छैन, रोजगारी छ, मिलाउन नसकेको।
सरकारले त्यो अनुसारको वातावरण मिलाउन सकेको छैन, रोजगारी छ मिलाउन सकेको छैन। यो कुरालाई मैले
रूपक बाँसुरीसँग 20-25 वटा सिप छ,
सुन्नु न, म क्वेसन गर्दैछु होइन, रोजगारीको केही राम्रो वातावरण छैन।
रोजगारी नै छैन होइन, रोजगारी छ। ठाउँ ठाउँमा गाउँ गाउँमा हामीले लाने भने बाटो पिच गराउन लैजाउँ न युवा शक्तिलाई, लाउन सकिँदैन गाउँ गाउँमा, विदेशै मात्र गएर बनाउनु पर्छ भन्ने छ।
हजुर हजुर सकिन्छ, राम्रोसँग व्यवस्थापन गर्न सकेको छैन होइन। भनौँ न अहिले पनि लाखौँ, अहिले पनि धेरै पैसा खर्च गरेर 10 लाख 15 लाख खर्च गरेर कैयौँ नेपालीहरूलाई ठगेको अवस्था त छ नि।
नेपालमै केही, नेपालमा छ सिस्टम, नीति नियम छैन भन्ने कुरो मेरो।
यो अवस्थालाई सरकारले वास्ता नगरिसकिसकेपछि गर्ने त एउटा अभियानले हो नि त, अभियन्ताले गर्ने हो नि त। अब त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता व्यक्तिको मेन पावरमा डाइरेक्ट क्यामेरा लगेर मिडिया लगेर छड्के गर्दाखेरि तपाईँहरूलाई चाहिँ यत्रो आपत्ति किन क्या, मलाई अचम्म लाग्यो।
यस्तो हुन्छ है, क्यामेरा लगेर उ गरेर भन्दा पनि अस्तिको के उहाँको गलत थियो त, लास्टमा हाम्रो जुन सम्बन्धित ठाउँमा जानुभएको थियो नि उहाँको के थियो, उहाँले त म मेन पावरलाई पनि म चाहिँ कटघरामा उभाउन सक्छु होइन, यदि गल्ती गरेको छ भने म मेरो के गल्ती छ भनेर उहाँले भन्नुभएको छ त, मिडियामा आएको छ होइन। त्यो कारणले बुझेर सिस्टमले जानु भन्छु कि अभियन्ताले गर्ने हो, गर्न त हो कि भन्नुहोस् त।
भनेपछि अभियन्ता र
बिग्रेको काम जति हामीले नै आवाज उठाउने हो र हामीले नै देशको लागि बोल्ने हो नि त, हाम्रो आवाज हो नि। तर आवाजले हामीले यहीँबाट जसरी हामीले बोलिरहेको छौँ यसरी पनि बोल्न सकिन्छ नि त। सम्बन्धित ठाउँमा गएर होइन सम्बन्धित मान्छेलाई एउटा चरित्र हत्या गरेर उहाँहरूको पनि परिवार होला, उहाँहरूको पनि एउटा होइन छुट्टै पाटो हुन्छ, सबै कुराहरू हुन्छ र सबैजना विदेश गएको जति बाकसमा प्याक भएर आएको पनि छैन, अरबौँ खरबौँ सम्पत्ति जोडेर आएको पनि छ। त्यो चाहिँ किन आज मिडियामा आउँदैन कि? त्यसरी पनि मेन पावरले कति पठाएकोहरू त कति कति पैसा कमाएर होइन आउनेहरू पनि छन्, त्यो चाहिँ नआउने, दुई चारजना फर्केर आएकोहरूलाई चाहिँ यत्रो विरोध हुने। हामीले त सरकारलाई घचघचाउने हो, सरकारको नीति नियमै ठिक छैन, यो सरकारले वास्ता गरेन।
सरकारले वास्ता गरेन नि त।
त्यही भन्छु कि मेन पावरको मात्रै गल्ती हुँदैन, सरकारको मेन सरकारमा बसेको सरकारी निकायको मान्छेले चाहिँ यो कुरामा चाहिँ ध्यान आकर्षण गर्नु पऱ्यो कि हामीले त्यो भन्छु कि मेन पावरहरूलाई। तर ल त हामीले भन्दा पनि सम्बन्धित निकायले हो नि त, सम्बन्धित निकायलाई कसरी हुन्छ बरु होइन, हामीले घचघचाउँ बरु होइन, नियम पालना गराउँ, त्यो भन्छु कि म त।
म रूपक बाँसुरीतर्फ लागेँ होइन।
हजुर।
तपाईँले अघि नै भन्नुभएको थियो अब नेपालमै रोजगारको सिर्जना गर्नुपर्छ, सरकारले त्यो किसिमको एउटा वातावरण निर्माण गर्नुपर्छ, अब मेन पावरहरू जति छन् होइन बन्द गर्नको लागि मै अगाडि बढ्छु भन्ने कुरा गर्नुभयो।
हो हो
के छ प्लान, तयारी के छ? मेन पावर बन्द गर्ने नै हो, अब
होइन, अब तपाईँले भने अनुसार के हो भने हामी त कस्तो भने मैले अघि पनि भनिसकेँ, बन्द गर्नुपर्छ भनेर हामीले भन्दैमा बन्द भइहाल्ने पनि होइन।
अभियानै सुरु गरौँ भनिसक्नुभयो अघि न।
होइन, त्यहाँ विदेश जाने एउटा त्यो बन्दको कुरो छुट्टै भइहाल्यो होइन।
हजुर हजुर
जस्तो राज्यले अब हजुरको यो कर लिएर खोल्न दिएको संस्थाहरू मेन पावरहरू भनेको नि कम्पनी हो होइन।
हजुर
अब हामी विदेश जाने व्यक्तिलाई चाहिँ रोक्नेमा लागौँ न भने के यो कुरो गरेको मैले अझ कुरो घुमाएर भन्दा मिलाएर बुझिदिनु होला।
हो एकदम
हजुर
विदेश आज जति पनि 2-4 हजारजना गइराखेको छन् नि त, किन विदेशमा मर्न पर्यो?
यही गरौँ त्यो पैसाले।
धनको बोट छ विदेशमा, पैसाको बोट छ?
हजुर छैन।
पैसाको बोट त छैन। उहाँ गएर त काम गर्नै परिहाल्यो, मजाले काम नगरिकन हजुर गोरु लदा जसरी लदाउँछ विदेशमा, किन
विदेश जानुभएको छ तपाईँ?
गएको छैन?
अनि सबै कुरा थाहा रहेछ त।
विदेश कसरी बन्यो होला त्यो विचार गर्नुभएको छ तपाईँहरूले? विदेश बन्नको लागि त धेरै यहाँ नेपालको जस्तो होइन।
तपाईँले आफै गएर 5-6 वर्ष बसेर आए जस्तो कुरा गर्नुभयो, त्यही भएर सोधेको कि विदेश जानुभएको छ कि छैन।
होइन, मैले त सबै हामी त अनुभव लिन्छौँ नि त, बुझ्छौँ नि त। विदेश नगए पनि अहिले यत्रो यत्रो मिडिया सामाजिक सञ्जाल छ, देखिन्छ नि त, सबै घटनाहरू आइरहेको हुन्छ।
हजुर।
त्यो ठाउँहरू युट्युबमा टक्क सर्च गऱ्यो भने कुन देश हेर्ने सबै थाहा हुन्छ नि।
हामी कार्यक्रमको अन्तमा छौँ रमिलाजी।
हजुर
अन्तमा हाम्रो दर्शक साथीहरूलाई केही भन्न मन लागेको र मैले केही सोध्न छुटेको छ भने बताइदिनुहोस्।
यस्तो हुन्छ, पहिला मेन पावरहरू चाहिँ छानबिन गरौँ होइन, कसको दर्ता भएको छ कसको दर्ता भएको छैन, यसलाई पहिला छानबिन गरेर यो सरकारी निकायमा पहिला सुरुमा यिनीहरूको फाइल पेस गरिदिउँ होइन। अनि त्यसपछि दर्तावालले के काम गरेको छ, दर्ता नभएकोले के काम गरेको छ, तिनीहरूलाई कारवाही गर्दै लगौँ होइन। त्यसरी दर्ता भएको ठाउँमा पनि गएर होइन एउटा आवाज राख्नुभन्दा त दुई किसिमबाट छानबिन गरौँ न, पहिला दर्ता भएको र नभएकोलाई छानबिन गरौँ, त्यसपछि दर्ता नभएको जति सबै बन्द गरिदिउँ होइन। दर्ता भएको जतिलाई कस्तो काम गरेको छ होइन, यिनीहरूले कस्तो तरिकाले चाहिँ विदेश पठाइरहेको छ त्यसलाई नै हामीले निरन्तरता दिएर सरकारसँग यिनीहरूको कुरा राखेर होइन त्यही हिसाबले पनि हामीले गर्न सकिन्छ नि त होइन। मेरो भनाइ चाहिँ दुई पक्षलाई नै जानीलाई पनि पठाउनेलाई पनि बुझेर र बुझाएर गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ कि। विदेश जानुपर्छ भन्ने छैन नि त, बुझेर जाउँ भन्छु कि। कोही आँखा नभएको खुट्टै नभएको त जाने होइन नि त विदेश होइन, सबैजना दुई चार अक्षर पढेको होइन, सबै बुद्धि भएकै जाने हो। अनि पछि पछुताएर हुन्छ भन्छु कि म, पछि फसिसकेपछि म फसी, पहिला चाहिँ उहाँहरूकै मेन पावरमा कतिखेर जाउँ जस्तो भएर मेडिकल पनि मेरो होइन रिपोर्ट नराम्रो आए पनि रिपोर्ट राम्रो निकालिदिनुहोस्, म जान हतार भइसक्यो, मेरो ऋण छ होइन, मलाई घर बनाउनु छ, मेरो दिदीबहिनीको बिहा गरिदिनु छ, मलाई हतार भइसक्यो, मेरो एक हप्ताको पछाडि फ्लाइट छ भने पनि आजै मलाई जानु पऱ्यो आजै भनेर त्यस्तो हतारिनुहुन्छ होइन। अनि डुबिसकेपछि टाउकोमा यो हुनुभन्दा अब जति पनि दाजुभाइ दिदीबहिनीलाई चाहिँ पहिला 10 चोटि सोचेर मात्रै पैसा बुझाउनुहोस् होइन, सकेसम्म विदेश नजानुहोस् होइन। यदि जान चाहनुहुन्छ भने पनि 10 चोटि सोचेर र यसको बारेमा धेरै अध्ययन गरेर मात्रै पैसा बुझाउनुहोस्। कुन मेन पावरले इलिगल र नन इलिगल काम गरेको छ भन्ने कुरा बुझेर र त्यसलाई छानबिन गरेर मात्रै तपाईँहरू पैसा बुझाएर राम्रोबाट जानुहोस् भनेर म यो चाहिँ भन्न चाहन्छु।
अन्तिममा निष्कर्षमा
हजुर,
तपाईँले यसरी मिडिया लगेर त्यसरी हरेक व्यक्तिको आफ्नो आफ्नो पर्सनल लाइफ हुन्छ, चरित्र हत्या गर्नु हुँदैन भन्ने खालका कुरा गर्नुभयो, उहाँहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ अब जे भयो अब भयो होइन, जति भयो भयो, अब मिडिया लगेर नलगेर जे गर्नुभएको छ त्यो अब एक हिसाबले उहाँहरूले राम्रै लागेर राम्रै सोचेर लग्नुभयो होला, गर्नुभयो होला होइन। तर यो चाहिँ हामीले सरकारी निकायमा चाहिँ एकचोटि ढकढकाउँ बरु होइन, सबैजना मिलेर आन्दोलन गरौँ, कानुनी बाटोबाट आन्दोलन
यो कानुनी बाटो हो भन्न खोज्नु भयो।
कति जनताले यसो गर्नुहुन्न भनेका छन्।
गरौँ। अनि सबैलाई त्यही मेन पावर जतिको सबै कार्य बाल सम्हाल्ने मान्छेहरूलाई त्यही उभौँ न, त्यही कार्यालयमै उभौँ होइन, अनि छानबिन गरौँ होइन, कसले राम्रो काम गरेको छ कसले नराम्रो काम गरेको छ, सबै मेन पावरले नराम्रै गरेको छ भन्ने पनि छैन, त्यहाँबाट हामी छानबिन गरौँ होइन। छानबिन गरेपछि सरकारले सुनेन भने फेरि भोलि 10 जना आन्दोलन गर्ने छ भने 20 जना जम्मा गरौँ, सबैलाई घचघचाउँ होइन, ठुलो जमात लिउँ होइन, बरु कि यसलाई खारेजै गरौँ होइन, कि नभए नयाँ सिस्टम परिवर्तन गराइदिउँ न बरु, त्यो भन्छु कि बिग्रिन त बिग्रिसक्यो नि त अब होइन। चरित्र हत्या चाहिँ कसैले कसैको पनि नगरौँ भन्छु कि, व्यवसाय गरेर आफ्नो तरिकाले खाने र हिँड्ने चाहिँ अधिकार सबैमा हुन्छ भन्छु कि म।
गल्ती हुन्छ, गल्तीको प्रायश्चित गर्ने तरिकाले लान पर्छ होइन।
हाम्रो सरकारले गल्ती गरिरहेछ नि, मेन पहिला भन्छु कि सरकारले गल्ती गरिरहेछ नि होइन, सिस्टम नै छैन नि त। सिस्टम परिवर्तन गर्नलाई त पहिला सुरुमा त हामीले त सबैलाई त सम्बन्धित निकायमै उभ्याउने हो नि त, सबैको घर घर कार्यालयलाई छिरेर त्यसरी एउटा गुन्डागर्दी शैलीमा हामीले त्यसरी प्रस्तुत नबनाउँ भन्छु कि। हामी अभियन्ता हो, अभियन्ताको ठाउँमा बसेर हामीले त्यही अधिकार हामीले खोजौँ र हामीले त्यही अधिकारबाटै काम गरौँ भन्छु कि अन्तिममा।
ओके रमिलाजी, हामीले अहिलेको तातो जल्दो बल्दो विषयमा मिठो कुराकानी गऱ्यौँ, समय दिनुभयो यहाँहरू दुवैजनालाई धन्यवाद। र अन्तिममा हाम्रो रूपक बाँसुरीजीले बाँसुरी समाइरहनु भएको छ, हाम्रो दर्शक साथीहरूलाई तपाईँको मिठो बाँसुरीको धुन पनि अन्तिममा जाँदा जाँदै सुनाएर हामी बिदा हुन्छौँ।
ल हस् हस्।
हस्, धन्यवाद।